नमस्कार सबैजनालाई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आज चाहिँ म तपाईहरुलाई सेयर कसरी बेच्ने भन्ने तरिका सिकाउँछु है। तपाईहरु सेयर मार्केटमा नयाँ हुनुहुन्छ र तपाईहरुले अहिलेसम्म सेयर बेच्न जान्नु भएको छैन भने तपाईहरुको लागि चाहिँ यो भिडियो हेल्पफुल हुन सक्छ। तपाईहरुले चाहिँ भिडियो पुरा हेर्नुहोला। तपाईहरुले यो भिडियो हेरेपछि आफ्नो सेयर आफै बेच्न सक्नुहुन्छ, सजिलै बेच्न सक्नुहुन्छ। तपाईहरुले आफ्नो सेयर बेच्नको लागि तपाईहरुसँग चाहिँ टिएमएस एकाउन्ट हुनुपर्छ है, ब्रोकर एकाउन्ट हुनुपर्छ। ब्रोकर एकाउन्टबाटै तपाईहरुले सेयर किनबेच गर्ने हो। त्यस कारणले तपाईहरुले पहिला चाहिँ ब्रोकर एकाउन्ट गराउनुहोला। तपाईहरुले अनलाइनबाट सजिलै ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु। तपाईहरुले त्यो भिडियो हेरेपछि मजाले ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ है। जुनसुकै ब्रोकर भए पनि तपाईहरुले सजिलै आफ्नो ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ अनलाइनबाट। तपाईहरुले त्यो भिडियो हेर्नुहोला। त्यसको लिङ्क चाहिँ म भिडियोको डिस्क्रिप्सनमा राखिदिन्छु। तपाईहरुले त्यो भिडियो हेरेर आफ्नो ब्रोकर एकाउन्ट गराउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले त्योबाट आफ्नो सेयर बेच्न सक्नुहुन्छ है। अब चाहिँ म तपाईहरुलाई सेयर बेच्ने तरिका सिकाउँछु। सेयर मार्केट खुल्ने भनेको आइतबारदेखि बिहिबारसम्म हो, शनिबार र शुक्रबार खुल्दैन है। आइतबारदेखि बिहिबारसम्म बिहान 11 बजेदेखि 3 बजेसम्म सेयर मार्केट खुल्छ। त्यो बिचमा तपाईहरुले सेयर किनबेच गर्न सक्नुहुन्छ है। त्यही बेला तपाईहरुले बेच्ने हो, अरू टाइममा चाहिँ तपाईहरुले बेच्न पाउनुहुन्न है। कुनै दिन सरकारी बिदा पर्यो भने त्यो दिन पनि सेयर मार्केट बन्द हुन्छ। त्यस कारणले तपाईहरुले चाहिँ यो कुरा चाहिँ ख्याल गर्नुहोला। बिदाको दिन चाहिँ तपाईहरुले सेयर बेच्न सक्नुहुन्न। आइतबारदेखि बिहिबारसम्म तपाईहरुले बिहान 11 बजेदेखि 3 बजेको बिचमा तपाईहरुले आफ्नो सेयर बेच्न सक्नुहुन्छ, बेच्न अथवा कुनै सेयर किन्न सक्नुहुन्छ। यो कुरा चाहिँ तपाईहरुले ख्याल गर्नुहोला। तपाईहरुले आफ्नो एकाउन्ट नभएको सेयर बेच्नको लागि तपाईहरुले आफ्नो टिएमएस एकाउन्ट खोल्नुहोला है, ओपन गर्नुहोला, आफ्नो ब्रोकर एकाउन्ट ओपन गर्नुहोला। त्यसपछि तपाईहरुले यहाँ सुरुमै देख्न सक्नुहुन्छ डिपी वाच लिस्ट भनेको छ। यसमा चाहिँ तपाईहरुसँग भएको सेयरहरू देखाउँछ। तपाईहरुले कुन कम्पनीको सेयर बेच्ने हो त्यसमा टच गर्नुहोला। सिम्बलको मुनि रहेको तपाईलाई कुन कुन कम्पनीको सेयर परेको छ त्यसको सिम्बल चाहिँ देखाएको हुन्छ। त्यसपछि तपाईहरुले त्यसमा चाहिँ लङ प्रेस गर्नुहोला, यसरी लङ प्रेस गर्नुहोला। त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ बाई सेल भनेर तपाईहरुलाई देखाएको हुन्छ है। तपाईहरुले सेलमा क्लिक गर्नुहोला, यसरी सेलमा क्लिक गर्नुहोला। न त तपाईहरुले यहाँदेखि गर्न सक्नुहुन्छ है। यसमा क्लिक गर्नुहोला, यो तिनवटा लाइन छ, चारवटा लाइन छ, यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईहरुले अदर म्यानेजमेन्ट भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईहरुले बाई सेल भनेको छ, यसमा जानुहोला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेल बाई भनेको छ। तपाईहरुले सेल गर्न पर्यो भने तपाईहरुले यतातिर लग्नुहोला यसलाई। यो रातो भयो भने चाहिँ सेलमा जान्छ। त्यसपछि तपाईहरुले कुन कम्पनीको सेयर बेच्ने हो त्यो कम्पनी तपाईहरुले सर्च गर्नुहोला है। सिम्बल सर्च गरे पनि हुन्छ, कम्पनी नाम सर्च गर्दा पनि हुन्छ। त्यसपछि तपाईहरुले कति किता बेच्ने हो त्यो राख्नुहोला है। आइपिओबाट परेको हो भने तपाईसँग 10 किता होला, तपाईहरुले 10 किता राख्नुहोला। त्यसपछि प्राइस भनेको छ तपाईले कतिमा बेच्ने हो त्यो अनुसार प्राइस राख्नुहोला। तपाईले यहाँ अर्डर हेरेर राख्नुहोला। जस्तै तपाईले यहाँ देख्न सक्नुहुन्छ टप बाई टप सेल भनेको छ है। टप बाईतिरको चाहिँ किन्न चाहनेहरूको अर्डर हो। टप सेल भनेको चाहिँ टप 5 सेल भनेको चाहिँ यो बेच्नेहरूको अर्डर हो है। तपाईहरुले तत्कालै बेच्न चाहनुहुन्छ भने चाहिँ तपाईले यो सुरुमै भएको अर्डर चाहिँ राख्नुहोला है। 591 राख्नुभयो भने चाहिँ छिटो तपाईको बिक्री हुन्छ। तपाईले अलि धेरैमा बेच्ने हो भने तपाईले त्यो अनुसार तपाईले प्राइस राख्न सक्नुहुन्छ है। 591 राखेँ मैले। तपाईको चाहिँ यो कन्टिन्युसमै हुनुपर्छ, मैले तपाईलाई अघि नै भन्न भुलेको रहेछु। प्रि ओपनमा चाहिँ नराख्नु होला। त्यसपछि तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ एलटिपी भनेको छ। यो चाहिँ अहिले कारोबार भएको मूल्य हो है, लेटेस्ट कारोबार मूल्य हो। अहिले चाहिँ यतिमा भएको छ। तपाईले देख्न सक्नुहुन्छ यो कम्पनीको अहिले चाहिँ 591 मा कारोबार भएको छ। त्यसपछि लो हाई भनेको चाहिँ लोमा चाहिँ तपाईहरुले यहाँ 579.2 मा बेच्न सक्नुहुन्छ, हाईमा चाहिँ तपाईहरुले 602.8 मा बेच्न सक्नुहुन्छ है। तपाईहरुले अर्डर राख्ने भनेको लो र हाईको बिचमा है। तपाईहरुले लोमा चाहिँ तपाईहरुले यतिसम्म बेच्न सक्नुहुन्छ, हाईमा चाहिँ तपाईहरुले यतिसम्म बेच्न सक्नुहुन्छ भनेर चाहिँ यहाँ राखेको छ है। लिमिट राखेको छ। तपाईहरुले यो रेन्जभित्र तपाईहरुले बेच्न पाउनुहुन्छ। लो र हाईको बिचमा चाहिँ तपाईहरुले अर्डर राख्नु होला। त्यसपछि ओपन भनेको चाहिँ सुरुमा कतिमा खुल्यो त्यो लेखेको छ है। सुरुमा चाहिँ यो 600 मा खुलेको रहेछ यो कम्पनी। त्यसपछि डी हाई भनेको छ है। आजको दिनमा चाहिँ हाई कतिसम्म गयो यसको भ्यालु तपाईले यहाँ देख्न सक्नुहुन्छ। यसको भ्यालु चाहिँ 607 भएको छ। डी लो भनेको चाहिँ आजको दिनमा चाहिँ कति सबभन्दा कम चाहिँ कति भएको छ त्यो भनेको है। एभरेजमा चाहिँ यति भ्यालु भएको छ। त्यसपछि प्रि क्लोज भनेको छ, यो चाहिँ योभन्दा अघिल्लो दिन कतिमा यसको कारोबार बन्द भएको थियो त्यो यहाँ राखेको छ, त्यो भ्यालु यहाँ राखेको छ। त्यसपछि 52 विक हाई भनेको चाहिँ 52 एक वर्षमा कति पुगेको थियो, यसको हाई कति पुगेको थियो, एक वर्षमा लो कति पुगेको छ त्यो चाहिँ यहाँ लेखेको छ। तपाईँले यसरी बुझ्न सक्नुहुन्छ है। तपाईँहरूले अहिले बेच्ने भनेको लेटेस्ट कारोबार हेरेर है, एलटिपी हेरेर त्यो अनुसार तपाईँले भ्यालु राख्नुपर्ने हुन्छ, त्यो अनुसार भ्यालु राख्नुपर्ने हुन्छ। तल अर्डर पनि देख्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईँहरूले चाहिँ यो सबै राखिसकेपछि तपाईँहरूले सेल भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँको चाहिँ अर्डर गयो है। देख्न सक्नुहुन्छ मेरो चाहिँ अर्डर बसिसकेको छ। अहिले चाहिँ प्राइस पनि घटिसकेको छ। तपाईँहरूले चाहिँ यसलाई एडिट पनि गर्न सक्नुहुन्छ है। एडिट गर्नको लागि चाहिँ यहाँ घटिसकेको रहेछ प्राइस। म चाहिँ अहिले 590.5 राख्छु। मैले चाहिँ एडिट गर्छु भन्दा भन्दा चाहिँ कम्प्लिट भइसकेको रहेछ है। तपाईँले यहीँ देख्न सक्नुहुन्छ कम्प्लिट भनेर आएको छ है। तपाईँले यो हेर्नको लागि यो अर्डर म्यानेजमेन्टमा जानु होला। त्यसपछि तपाईँले डेली अर्डर बुक भनेको छ यसमा जानु होला। त्यसपछि तपाईँको सुरुमा चाहिँ यसमा हुन्छ, तपाईँले कम्प्लिट भनेर यसमा हेर्नुभयो भने तपाईँको चाहिँ यो कम्प्लिट लेखेको हुन्छ है। कम्प्लिट लेखेको भने तपाईँको सेयर चाहिँ बिक्री भएको भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। मैले चाहिँ यो एडिट गर्छु भन्दा भन्दा चाहिँ मेरो अर्डर म्याच भएर सेल भइसकेको रहेछ। तपाईँहरूलाई चाहिँ मैले एडिट गर्ने देखाउन सकिनँ। तपाईँहरूले चाहिँ यसमा क्लिक गर्नु होला। मैले एउटा स्क्रिनसट राखेको छु। तपाईँहरूले चाहिँ यो पेन्सिल आइकन छ यसमा क्लिक गरेर तपाईँहरूले एडिट गर्न सक्नुहुन्छ। यसमा क्लिक गर्नु होला। त्यसपछि तपाईँहरूले चाहिँ अहिले लेटेस्ट प्राइस कति छ त्यो राखेर तपाईँहरूले सेल गर्न सक्नुहुन्छ। एडिट गरेर तपाईँहरूले सेल गर्न सक्नुहुन्छ। तपाईँहरूले यति गरेर मात्रै हुन्न, तपाईँहरूले सेयर ट्रान्सफर गरिदिन पर्ने हुन्छ, नत्र तपाईँहरूलाई 20% पेनाल्टी लाग्छ, तपाईँहरूलाई फाइन लाग्छ। त्यस कारणले तपाईँहरूले आफ्नो सेयर ट्रान्सफर गरिदिन पर्ने हुन्छ। मेरो सेयरबाट तपाईँहरूले ट्रान्सफर गरिदिन पर्ने हुन्छ। अहिले चाहिँ तपाईँहरूले गर्ने होइन, तपाईँहरूलाई म्यासेज आइसकेपछि है। अहिले चाहिँ म्यासेज आउँदैन। अहिले चाहिँ 3 बजेको छ, 3:30 बजे अथवा 4 बजेतिर तपाईँहरूलाई चाहिँ मोबाइलको म्यासेज अथवा तपाईँको जिमेलमा चाहिँ सेयर बेचेको म्यासेज आउँछ। सेयर ट्रान्सफर गरिदिनु होला भनेर तपाईँहरूलाई चाहिँ म्यासेज आउँछ। त्यसपछि तपाईँहरूले चाहिँ सेयर ट्रान्सफर गर्न सक्नुहुन्छ है। 3:30 बजे अथवा 4 बजेतिर तपाईँको मोबाइलमा चाहिँ मोबाइल अथवा जिमेलमा चाहिँ सेयर बेचेको म्यासेज आउँछ है। यस्तो किसिमको म्यासेज आउँछ। त्यसपछि तपाईँहरूले आफ्नो सेयर ट्रान्सफर गरिदिन पर्ने हुन्छ, नत्र 20% पेनाल्टी लाग्छ। 20% तपाईँहरूले जरिमाना तिर्न पर्ने हुन्छ। तपाईँहरूले सेयर ट्रान्सफर गर्नको लागि तपाईँहरूले आफ्नो मेरो सेयर एकाउन्ट खोल्नु होला है। तपाईँहरूले मेरो सेयर एप खोल्नु होला। त्यसपछि तपाईँहरूले यो मोर भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले my purchase source भनेको छ यसमा क्लिक गर्नुहोला। My purchase source भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले कुन सेयर बेच्नु भएको हो त्यो सिलेक्ट गर्नुहोला है। तपाईँसँग कति छ त्यो सबै यहाँ सो हुन्छ। त्यसपछि तपाईँले त्यो सेयरलाई त्यो कम्पनीलाई तपाईँले सिलेक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले सर्च भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले प्रोसिड भनेको छ यसमा क्लिक गर्नुहोला है। सेलेक्ट अलमा टिक लागेको छैन भने तपाईँहरूले टिक लगाउनुहोला। तपाईँहरूले प्रोसिड भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले कन्फर्म भनेको यसमा क्लिक गर्नुहोला है। त्यसपछि तपाईँहरूले my holding भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले कुन सेयर बेच्नु भएको छ त्यो सेयर देखाउँछ है, तपाईँले सिलेक्ट गर्न सक्नुहुन्छ। त्यसपछि तपाईँहरूले सर्च भनेको छ यसमा क्लिक गर्नुहोला है। तपाईँहरूले फर्स्ट टाइम सेयर बेच्नु भएको हो भने पहिलोचोटि सेयर बेच्दा चाहिँ यो माई होल्डिङमा चाहिँ नआउन सक्छ है। पर्चेस सोर्स गरेपछि तत्कालै नआउन सक्छ। तपाईँहरूले केही समय वेट गर्नुहोला है, 3-4 घन्टा वेट गर्नुहोला। त्यसपछि तपाईँकोमा चाहिँ यो माई होल्डिङमा देखाउँछ है। माई होल्डिङमा तपाईँले बेचेको सेयर देखाइसक्यो भने तपाईँहरूले सर्च भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले सेलेक्ट अल भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले प्रोसिड भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले अपडेट भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले कन्फर्म भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले डिसमिसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ ब्याक आउनुहोला। त्यसपछि तपाईँहरूले फेरि मोरमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले my इडिआइएसमा क्लिक गर्नुहोला। My इडिआइएसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँले यो ट्रान्सफर सेयर भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँकोमा चाहिँ यस्तो किसिमको देखाउँछ है। तपाईँको यो देखाइन भने तपाईँहरूले ब्रोकरलाई कन्ट्याक्ट गर्नुहोला। त्यसपछि तपाईँहरूले भ्यू डिटेल भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यसमा टिक लगाउनुहोला। त्यसपछि तपाईँहरूले प्रोसिड भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले यसमा टिक लगाउनुहोला है। यो टर्म एन्ड कन्डिसनलाई तपाईँले टिक लगाउनुहोला। त्यसपछि कन्फर्म भनेको छ यसमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँहरूले डिसमिस भनेको छ यसमा क्लिक गर्नुहोला। यति गरेपछि तपाईँको सम्पूर्ण काम हुन्छ है। त्यसपछि अब ब्रोकरले तपाईको बिलिङ गरेर तपाईको पैसा चाहिँ तपाईको खातामा पठाइदिनेछ। यसरी तपाईहरूले आफ्नो सेयर बेच्न सक्नुहुन्छ। आजको भिडियो यति नै रहेको छ। तपाईहरूलाई यो भिडियो मन पर्यो भने तपाईहरूले भिडियोलाई लाइक गरिदिनु होला अनि च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। धन्यवाद।